गाइज, फाइनली हामी चाहिँ यो डडेलधुरा भन्ने डोर भनेको यही हो। हुन्छ, हाम्रो यहाँ बिजोग भइसकेको छ। यसरी यो छाता ओढी ओढी यहाँ अब यो सुटकेस लिएर आएको छु। अब यो खेतको बाटो जानुपर्ने रे। यतापट्टि छ एउटा महारानी, कसलाई मिस गर्दैछ, कसलाई मिस गर्दैछ?
पाँच। यो तल छोकै छैन, यसले जान थाल्यो।
Hello guys, welcome back to my channel. म सौरभ फेरि तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियो चाहिँ तपाईँहरूको लागि धेरै दिनपछि आइरहेको छ। सो धेरै दिन भइसक्यो भिडियो सिडियो नहालेको छ, तपाईँहरू बिर्सिसक्नुभयो होला। सो नबिर्सिनु, म सौरभ फेरि खतरनाक भ्लग लिएर आएको छु र आजको भ्लगमा चाहिँ, आजको भिडियोमा चाहिँ हामी जाँदैछु डडेलधुरा। सो हामी चाहिँ समुद्र घुम्न जान लागेको। अब मौसम चाहिँ ठिक ठिकै जस्तो लागेको थियो, तर एक्कासी चाहिँ अहिले पानी पर्न लाग्यो। सो अब के हुन्छ थाहा छैन, त्यही भएर चाहिँ जाऊँ पहिला घुमौँ हेरौँ के के कसो हुन्छ। सो सबजना कतिजना भिडियोमा जोडिनु भयो, सबजनाले चाहिँ भिडियो पुरा हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो के कसो सबै भनिदिनु होला। सो आउनु हेर्नु सबजना यो भिडियो। गाइज, अहिले चाहिँ म ट्रेनमा छु र 1 घन्टा ट्रेन ट्राभल गरिसक्यो र मसँग आज जाँदैछ जम्मा म समेत 4 जना हो होइन। सो अब यो हेर्नु, यसलाई चिन्नुहुन्छ होला होइन, Famous guy in London, park पार्कतिर भेटाउँछ।
Famous guy.
अर्को चाहिँ ऊ हाम्रो नयाँ दोस्त, नयाँ भर्खर भर्खर स्टार्ट गरेको छ है, with earbud, rich Kids होइन, अब धनी मनी केटाहरू होइन।
With AirPods and Apple Watch.
अनि अर्को हामीसँग जोडेको छ, ऊ त ऐनामा अलिअलि देखिरहेको छ, ऊ सुनिता शाह।
हेलो।
कहाँबाट जोडियो, कसरी जोडियो, जोडिन चाहिँ जोडिनु भयो। सो अब घुम्दा जाँदैछौँ हामी 4 जना। सो अहिले भर्खरै हामीले अलिअलि खाजासाजा खाइयो होइन, अघि नै यो कफी खाएको हो हामीले सुरुमा ट्रेन चढ्ने बेला। त्यसपछि चाहिँ हामीले यो रोल किनेर ल्याएर खाएको हो। यो चाहिँ कसले ल्याइदिएको हो होइन?
मैले ल्याइदिएको हो गाइज, मैले खान भनेर।
ऊ चाहिँ को हो भन्दा खासमा चाहिँ कसरी कसरी चिनजान भयो थाहा भएन, तर ऊ प्रशान्तको चाहिँ कसरी कसरी अब झापाली झापाली भएर अब के कसो साइनो लागेर उताबाट चिनजान भएर रूपसिंहसँग चिनजान भएर चाहिँ यहाँसम्म आइपुगेको हो। अनि अर्को कुरा के छ भन्दा उसको चाहिँ आज सुनिताको चाहिँ मात्र आउने प्लान थिएन, खासमा हामी 7-8 जना आउने प्लान थियो र सबजनाले एक्कासी प्लान चेन्ज गरेर चाहिँ हामी जम्मा 4 जना आयो। सो अब चाहिँ ठिकै छ, जे होस् अब रमाइलो हुँदैछ, अलिअलि आनन्दले ट्रेनमा जाँदैछौँ होइन सबजना। ट्रेन पनि खाली खाली छ होइन, उता पछाडिसम्म अलिअलि मान्छे छ, त्यो अब त्यो मान्छे भएको नभएको एउटै हो। सो अब चाहिँ यसो हेर्नु, हामी सरर ट्रेनमा चाहिँ जाँदैछौँ है, यस्तो दामी दामी भ्यू स्यु हेर्दै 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 हेर्दै। सो सबजना चाहिँ यो खोला नाला, सो सबजना चाहिँ भिडियो पुरा हेरिदिनु होला र के कसो भइरहेको छ यसो स्वाट्ट कमेन्ट चाहिँ छोडिदिनु होला।
पाँच। यो तल छोकै छैन, यसले जान थाल्यो। हेर। तलसम्म जा, हो तलसम्म जा त भाइ, ल।
आठ।
अझ तल, अझ यो तलै गएकै छैन कि हेर।
गाइज, यो ट्रेनमा के हुँदैछ?
सक्यो।
8 खेप मात्र सकिस् त, प्रशान्तले 10 खेपै सक्दिन्छ।
Only 10 times.
Prashant can do 20 times.
Maybe.
Yeah, okay. Try, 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 try. Okay.
ल, यही कुरामा ल ल
Okay.
ल
Come, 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 come. Okay, 20 times.
ल ए ल, सकेन भने अहिले म के गर्छु ल।
ल बाजी हालौँ न केक हो, कमसे कम एउटा चक्लेट होस्।
Down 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 boy.
down.
ल एकपल्ट पनि त हालेर देखाइदिएँ अनि म बुझ्छु ल।
के भनेको?
ऊ चाक चाक। एक दुई तिन ल चार।
तल तल अझै।
ऊ मर्यो मर्यो। पाँच, पाँचमा भुस भयो। छ सात आठ नौ दस। ओ गऱ्यो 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 11 गऱ्यो। ओइ गर्ने रहेछ यार।
हो हो, 14, 14, 15, 16, यो 18, यो भएन है। यो बिग्रियो।
बिग्रियो।
19, एक अझ, एक अझ, 19मा ढलेछ।
हेलो गाइज, हामी चाहिँ जाँदैछौँ डडेलधुरा। सो ट्रेनमा कोही पनि छैन, कोही कोही डुल्न मात्र यसरी गेस्ट भएर मात्र आइरहेको छ। नभए हेर्नु सब ट्रेन खाली छ हैन। जे होस् एउटा कोच चाहिँ फुल खाली छ, यहाँसम्म कोही पनि बसेको छैन। अनि यतापट्टि छ एउटा महारानी, कसलाई मिस गर्दैछ, कसलाई मिस गर्दैछौ?
I miss my friend.
हाँ?
म साथीलाई मिस गर्दैछु।
बोयफ्रेन्डलाई?
साथीलाई हो, कस्तो इरिटेट गरेको।
अनि अर्को यहाँ छ दुईटा, अरू सब खाली छ। यो ट्रेन खासमा चाहिँ हामी रिजर्भ गरे जस्तै जस्तै हो होइन, तर त्यही हो भनेको ठाउँमा चाहिँ रोकिदिँदैन, नभए ट्रेन फुल रिजर्भै हो। यहाँ चिलमा चलिरहेछ।
मैले ट्रेनमा वासरुम थिएन, अनि अब वासरुम मैले बनाउनु लाग्यो।
सो गाइज, हामी छिट्टै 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 अब 10-15 मिनटमा पुग्नेछौँ हाम्रो डेस्टिनेसनमा। सो आज चाहिँ लास्टै रमाइलो हुन्छ होइन। यो दुखी आत्मालाई चाहिँ केही भनिदिनु पर्ला होइन, अब त्यति हो। त्यसपछि चाहिँ हामी भेट्नेछौँ बिचमा। गाइज, हामी चाहिँ यहाँनिर अब भर्खरै बसबाट झरे, अघि ट्रेनबाट बस चढेको थियो, 2-2 पाउन्ड लियो, यहाँनिर आएर झारिदियो। अब यहाँनिर देखाउँछ सिँढी, यो सिँढीबाट जाऊ रे है। अब यो सुटकेस लिएर आएको छु, अब यो खेतको बाटो जानुपर्ने रे। अब यो चाहिँ कसरी लगौँ भन्ने भइसकेको छ। यता केटाहरू चाहिँ भिडिसक्यो होइन, अनि सुटकेसहरूको अब हालत बेहालत चाहिँ हुन्छ हुन्छ। अब के गर्ने, मौसमले च्यालेन्ज गरिसक्यो। खासमा चाहिँ यो ठाउँ चाहिँ उसको लागि चाहिँ होइन, लाइक समुद्र हेर्न आएको। अब यो पाराले त समुद्र त के अब देखिएला, त्यही नै ठिकै छ, के कति देखिन्छ देखाउला। अब म पनि अब यस्तै रमाइलो गर्नु पर्यो गाइज। गर्मी हुन्छ भनेर हाफ हाफ टी सर्ट लगाएर आएको, यहाँ त अब चिसोले मर्न लाग्ला जस्तो भइसक्यो। हेरौँ के हुन्छ, अगाडि जाऊँ, त्यसपछि हेरौँ के के हुँदो रहेछ। यस्तो अब यो सुटकेस छ होइन, अब यस्तो यस्तो भयो, जङ्गल सङ्गल आइसकेको छ, घारी घारी हिँड्नु परिरहेको छ। यताबाट गइरहेछ मान्छेहरू। ऊ एउटा चाहिँ अगाडि अगाडि गइरहेको छ। जे होस् दामी छ, दामी छ। गाडीको लागि ठाउँ छोडिदेऊ, ऊ आइरहेको छ गाडी, अहिले हानिदिन्छ। यहाँनिर मान्छेहरू अब जे भए पनि सबजना फसिसक्यो, फसिसकेपछि त अब केही न केही त गर्नु पर्यो। गाइज, हाम्रो यहाँ पानी परेर बिजोग हुन लागिसक्यो। अब यहाँनिर चाहिँ अलिकति एउटा राम्रो ठाउँ भेटायो होइन, त्यहाँनिर चाहिँ अब फोटोसोटो सुट गरियो। अनि अब पानी चाहिँ पर्नै लागिसक्यो। अब हामी अगाडि चाहिँ बढ्दैछु। अब जे जे भए पनि अब होस् होइन। यहाँनिर चाहिँ डडेलधुरा यताबाट जाने कफी सफी अनि मार्केटहरू यता छ भनेर देखाउँदैछ। गाइज, अब मौसमले धोका दिए पनि जे होस् रमाइलो भइरहेछ, हल्का ट्रेकिङ जस्तो भइरहेछ। हाम्रो साथी यहाँ छ एउटा होइन, सुटकेस लिएर अब यस्तो हिलो हिलो, यहाँ हेर्नुहोस् गाइज कस्तो हिलो छ र हिलो हिलोमा हामी जाँदैछौँ आफ्नो डेस्टिनेसनतिर। सो गाइज, अब हाम्रो चाहिँ यो के भन्छ यसलाई, गाह्रो भएको छ, भइरहेको छ होइन। सो अहिले लास्टसम्म हेर्नु होइन, यहाँ घाम उदाउने पनि कुरा भइरहेको छ, मौसम विभागले त्यस्तै जानकारी दिइरहेको छ। सो भिडियो हेर्दै गर्नुहोला र कमेन्ट चाहिँ छोडिराख्नुहोला, यसो लाइक ट्याङ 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 बजाइदिँदै गर्नुहोला। अर्को हाम्रो दोस्त अगाडि पुगिसकेको छ फलहरू खाँदै। गाइज, हामी चाहिँ फाइनल्ली डेस्टिनेसनमा आइसक्यो अनि मौसमले पनि साथ दिँदैछ। सबको फेसमा 12 बजिसक्यो। यो सुटकेस गुड्काउँदा गुड्काउँदै एउटा उता महारानीले गुड्काउँदैछ, फुटाउँदै फटाउँदै। यहाँ हेर्नुहोस् गाइज, हाम्रो समुद्र देखिसकेको छ यहाँबाट है। अब यहाँ यसो जुम गरेर हेरेपछि यो सबै समुद्र हो र यो भनेको डडेलधुरको सानो डोर देखिरहेको छ। सो फाइनली गाइज हामी चाहिँ आइपुगे एन्ड मौसम पनि लास्टै क्लियर भइसक्यो होइन, मौसम पनि लास्टै क्लियर भइसक्यो। सो अब चाहिँ हामी जाने हो समुद्र हेर्न। म यहाँबाट लिएर जाने खानेकुरा यहाँ चाहिँ अब हाम्रो यहाँ एउटा समुद्र देखियो। वाउ, कस्तो बवाल रहेछ गाइस। यतापट्टि पहाड, यतापट्टि यस्तोबाट, यतापट्टि निलो पानी छ गाइस। सो अहिले हामी चाहिँ त्यहाँ तल जानेछौँ है। त्यहाँ तल त्यहाँ मान्छेहरू पनि बसिरहेको छ है, हामी पनि त्यहाँ पुग्ने हो। सो हेर्दै गर्नु है भिडियो गाइस। गाइस यो चाहिँ डडेलधुर यस्तो लुक्स छ यो समुद्रको। यो डडेलधुरको एक साइडबाट हो, अर्को साइड चाहिँ लिएर जान्छु अहिले। सो गाइस यस्तो हो डडेलधुर। गाइस फाइनली चाहिँ हामी चाहिँ जुन ठाउँ चाहिँ हेर्न आएको त्यो चाहिँ हेर्न आइपुग्नै लागिसकेँ होइन। एउटा चाहिँ यहाँ सिँढी दिएको छ, सिँढीबाट तल जाने यताको हेर्नको लागि, र अर्को भनेको मेन भनेको डडेलधुरको यहाँ अलिकति अगाडि छ होइन। हाइकिङ गर्ने मान्छेहरू ऊ पर जाँदैछ है, ऊ पर जाँदैछ हाइकिङ गर्न। हामी त हाइकिङ साइकिङ होइन, हामी चाहिँ नर्मल्ली घुम्न आएको। हाइकिङ त भइसक्यो सुटकेसले गरेर। सो यस्तो छ गाइस है, ब्युटिफुल अफ डडेलधुर। सेतो हरियो निलो पानीहरू छ। यहाँनिर नो रबिस here, यहाँनिर चाहिँ के के लेखेको छ, बार्बिक्यू गर्न पाउँदैन। अनि त्यसपछि छ हाम्रो अर्को डडेलधुरको मेन ठाउँ भनेको यो हो, यो हो डडेलधुरको मेन। त्यो ठाउँ हिँड्नको लागि हामी यहाँबाट तल जानुपर्ने हुन्छ। सो मसँग यहाँ सामानहरू छ, खानेकुरा टन्नै घरबाट पठाइदिएको नेपालबाट मम्मीले। सो यो सबै लिएर चाहिँ जाँदैछु घुम्नलाई तल। अब तल जान अलिकति अप्ठ्यारो छ, त्यही नै अब सिँढीमा अब ल्याएको कुरा त लिएर जानु पर्यो। सो घुम्न चाहिँ जाँदैछु तल। बाटो यस्तो छ है, धेरै छैन, थोरै रहेछ। सो आज दुइटै कुरा भयो नि, दुइटै कुरा भनेको उसको पनि रमाइलो भयो यो स्नोको, अनि समुद्र पनि आउने बेला यस्तो क्लियर आइसकेको रहेछ। सो गाइज अब हामी तल झर्दैछौँ। गाइज फाइनली हामी चाहिँ यो डडेलधुर भन्ने डोर भनेको यही हो होइन, यसलाई चाहिँ डोर भन्दो रहेछ। र हामी चाहिँ अस्तिबाट यही घुम्न आउने आउने भनेर प्लान बनाउँथे, घरि क्यान्सल हुन्थ्यो, घरि बनाउँथे, घरि क्यान्सल हुन्थ्यो। सो यो चाहिँ एउटा युके भरिको होइन एउटा बेस्ट समुद्र हो होइन, जुन चाहिँ यस्तो छ ठ्याक्कै। सो गाइज हेर्नु पानीको छाल यस्तो आउँदो रहेछ है। अर्को आयो फेरि, ठुलो आउँछ है, ठुलो आउँछ। अब आयो आयो गाइज, कस्तो सफा पानी चाहिँ हेर्दै चिटिक्क सेतो न सेतो है। अब थाकिसक्यो माथिबाट तल आउँदा आउँदै। यहाँनिर चाहिँ अब थुप्रै मान्छेहरू आएको हुन्छ, यतापट्टि पनि छ टुरिस्टहरू र हामी अर्को टुरिस्ट, र हामी चाहिँ भिडियो बनाउँदैछौँ। हामी चाहिँ अघि यो बाटो भएर आएको होइन, यो बाटो सिधै माथिबाट आएको। सो यहाँबाट चाहिँ यो समुद्रलाई चाहिँ यस्तो देख्न सकिन्छ। सो गाइस सबजना चाहिँ भिडियोलाई फटाफट लाइक गरिदिनु होला होइन, र म फेरि फेरि यस्तै यस्तै भिडियोहरू, घुमेको भिडियोहरू चाहिँ लिएर आउनेछु छिटो छिटो। सधैँ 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 घुमेको त हुँदैन होइन, काम पनि गर्नुपर्छ, तर सकभर छिटो छिटो ल्याउँछु। सो गाइज, यो हेरेर इन्जोय गरिदिनु होला। हेर्नु त कति राम्रो देखिरह होला होइन। सो गाइज, सबजना चाहिँ यसो लाइक चाहिँ ठोकिदिइहालौँ। सो गाइज, यही हो डडेलधुरा है, सुपर छ है। अब मौसम अलिकति घाम नलागे पनि चाहिँ क्लियर छ पुरा भ्यू। डडेलधुरा नै घुमियो। सो यस्तै रहेछ डडेलधुरा। अब अर्कोपट्टि पनि जान्छु। अहिले चाहिँ अब खाजासाजा पनि ल्याएको छु, भोक पनि लागिरहेको छ। बिहानदेखि त्यही अघि ट्रेनमा चाहिँ रोटी सोटी खाएको थियो, रोल सोल त्यही खाइरहेको छु। अब चाहिँ खानुपर्छ। यहाँ केटाहरू चाहिँ रेडी भइरहेको छ, एउटा भइसक्यो होइन, अब म पनि रेडी हुनु पर्यो। सो अर्को एउटा चाहिँ उता आफ्नै आफ्नै दुनियाँमा छ। So guys, like. Hello guys, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ बिजोग भइसकेको छ। यसरी यो छाता ओढी ओढी यहाँ पानीपुरी पार्टी चल्दैछ गाइज।
पानीपुरी खाँदैछु।
यो माग्ने बुढा जस्तै जस्तै छ यो।
जाडो भयो। ए तपाईँको त्यो अघिको उयो खोइ हौ, टी सर्ट झोला ग्लोभ्स त्यहाँ छ।
अनि यहाँ पानीपुरीको मसला, यहाँ ऊ भइगयो पानीपुरी खोइ देखाउ देखाउ देखाउ।
ए यहाँ पनि छ, यहाँ पनि छ। यी गाई चाहिँ
अनि यो पानी र यो हामी र यो चाहिँ समुद्र र यो चाहिँ हामी गाइस।
के छ?
ए यो छाता ओढाएर केही छैन यार।
बाई बाई डडेलधुरा, अब हामी जान लागेको, फेरि छिट्टै भेटौँला है। अब रमाइलो साथसाथै पानी पनि मजाले पर्यो। असिना, ए असिना भन्छु झन्डै, स्नो नि थियो, सबै कुरा थियो, रमाइलो भयो। यस्तो बाटोमा यहाँ हिलो नि छ है। अब त्यही हो, फेरि फेरि आउला, यस्तै हो। अब अलि उता पहिला बस्ने ठाउँतिर जाऊ। हेलो गाइस, अब हामी चाहिँ फर्किन लागेको छ, लागिरहेको छु। सबजना सबै लुगा भिजिसक्यो। अब एउटा यो लास्ट बाँकी छ, यो पनि भिजेर भित्रभित्रको छाला सबै देखिसक्यो। यहाँ अर्को कट्टु पनि भिजिसक्यो। यहाँ केटाहरूले चाहिँ अन्डरवेयर पनि लगाएको छैन, सबै भिजेर। प्रशान्तले पनि अन्डरवेयर नि लगाएको छैन। ल देखाउ, ल ल देखाउ।
How do I prove you? This is where this is my underwear.
Where is your underwear? भाइ
It's inside, bro.
यस्तो भइसकेको छ नि केटा। प्यान्ट हेर्नु न, प्यान्ट हेरेर थाहा हुन्छ भित्र लगाएको छैन भनेर।
कस्तो ए?
अलिकति होइन, एउटा मुइया छ। के छ मुइया, कस्तो भयो घुमाइ?
ठिकै छ, दामी। कफी खाएको रुगा लागे जस्तो फिल भएको छ, तर राम्रै छ।
नुहाउँदै सुहाउँदै। गाइस अब योपालिको डडेलधुरा यस्तै भयो होइन। अब फेरि आउला अब आफ्नै गाडी साडी किनेर होइन पछि पछि। अहिलेलाई चाहिँ अब यस्तै यस्तै भयो। अब हेरौँ होइन, हाम्रो चाहिँ खासमा 8:30 बजेको ट्रेन छ यहाँबाट, तर अब त्योभन्दा अगाडि निस्किनु पर्ला जस्तो लागिरहेको छ, किन भन्दा भिजेर लुथ्रुक्कै भइसक्यो, केही काम काजको छैन अब। सो अब अहिलेलाई चाहिँ यही हो होइन। अब फेरि हेरौँ के हुन्छ अगाडि, कसरी घर पुगिन्छ। केटो रात परेन नसुतेर झ्याप निक्लियो, सुतिरहेको छ गाइस।
गाइज, यो चाहिँ नेपालको रेल स्टेसन जस्तै छ होइन। ट्रेन आएपछि चाहिँ ऊ गाडीहरू बन्द हुन्छ। अनि अहिले गाडीहरू चल्नेवाला, ट्रेन बन्द छ। ट्रेन आउनु अगाडि चाहिँ यो ठ्याक्कै ढोकाहरू लाग्छ होइन, अनि गाडीहरू बन्द हुन्छ, जाम लाग्छ। सो यो चाहिँ इन्डिया जस्तो देखियो आज फर्स्ट टाइम। र यो चाहिँ हाम्रो प्लेटफर्म, यहाँनिर चाहिँ हाम्रो ट्रेन आउँछ।
गाइज, यो चाहिँ हाम्रो ट्रेन हो। यो र यो ट्रेन चढेर हामी घर जान्छौँ।
र सबजना केटाहरू यसो भिडियो बनाउँदैछ चिलमा।
सो कम गाइस, ट्रेन चढौँ अनि त्यसपछि हामी लन्डन जाउँ।
एउटा ऊ नयाँ नयाँ साथी आएको छ युट्युबमा।
मलाई सबैलाई भनिदिनु, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु।
सबजनाले उसलाई सब्सक्राइब गरिदिनु होला। उसको नाम चाहिँ युट्युबमा छ झापाली इन लन्डन भनेर। झापाली इन लन्डन एट the rate राखेर गऱ्यो भने उसको च्यानलमा पुगिन्छ। सो अलिकति मुख देखाइदेऊ न। सो अलिकति सबजनाले दया माया गरिदिनु होला। गाइज, हामी जुसहरू खाँदैछौँ, त्यो चना अनि के भन्छ अर्को यसलाई, फुरनदाना, अनि यो चिल्ली एन्ड लेमन, अनि त्यो
फोरन दाना।
This is Horlicks.
Sprite, यो कोक, यो पानी सबै हामी खाँदैछौँ र घर जाँदैछौँ।
यो हर्लिक्स।
अब आधा घन्टामा घर पुग्छु होला।
यसले कम्प्लेन खाएको हर्लिक्स। सौरभले च्यवनप्रास।
So see you at home guys. Hello guys, देखियो अहाँ सब, हम सब चलि एलियै लन्डन ब्रिज। फेर लन्डन ब्रिज कहै छी, वाटरलू स्टेशन। भिनसर गेल छलियै, अभी साँझमे चलि एलियै। आब कथी करियै, आब जाइ छी घरे, खेबै पीबै सुतबै। आब देखियौ कथी सब होइए, देखते रहू।